एकजना कृष्णबहादुर तामाङ भन्नेले अजरभाइजन पठाइदिन्छु भनेर लाखौँ पैसा लिएछ। अनि लिइसकेपछि अजरभाइजनसम्म पनि पुर्याएछ। जब त्यहाँ पुगिसकेपछि त्यहाँको प्रहरीले चाहिँ उहाँहरूलाई, उहाँ लगायत उहाँको साथीहरूलाई पक्रेछ। पक्रिसकेपछि प्रहरीले भनेछ, यो सबै डकुमेन्ट फेक छ, तपाईँलाई एजेन्टले ठगेछ, तपाईँ घर जानुहोस् भनिसकेपछि उहाँहरू अहिले अजरभाइजनबाट फर्केर आएको अवस्था छ। अब अजरभाइजन जानको लागि नेपालबाट श्रम स्वीकृति छ छैन त्यो राम्रोसँग बुझ्नुहोला, सायद सम्भवतः छैन। तैपनि एजेन्टले पैसाको लागि चाहिँ यसरी मानव तस्कर गर्दै आएको त हामीलाई सबैलाई थाहा छ। र अहिले उक्त एजेन्टले न पैसा फिर्ता दिन्छ, न त फोन कल गर्छ है, केही गर्दैन। उहाँ हुनुहुन्छ अहिले अजरभाइजनबाट फर्केर आउनुभएको एकजना हाम्रो चेली।